आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शिक्षा र विकास भन्ने विषयको एकाइ 2 शिक्षा र दिगो विकास भन्ने एकाइको अभ्यासका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। योभन्दा अघिल्लो एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हामीले हेरिसकेका छौँ। उक्त भिडियो तपाईहरूले हेर्नुभएको छैन भने एकाइ 1 को भिडियो पनि हेर्न सक्नुहुन्छ। अब भिडियोलाई सुरु गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिले अति छोटो उत्तरात्मक प्रश्नहरूलाई हेरौँ, जसमा प्रश्न नम्बर 1 मा भनेको छ, पृथ्वीको अनुमानित आयु कति मानिन्छ? यसको उत्तर रहेको छ, पृथ्वीको अनुमानित आयु 4.5 अर्ब वर्ष मानिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, रियो the जेनेरियोमा कहिले वातावरण सम्मेलन भएको थियो? रियो the Janeiro भनेको ब्राजिलको राजधानी हो है। प्रश्न नम्बर 2 को उत्तर रहेको छ, रियो the जेनेरियोमा सन् 1992 मा वातावरण सम्मेलन भएको थियो। त्यस्तै प्रश्न नम्बर 3 मा भनेको छ, दिगो विकासका कतिवटा लक्ष्यहरू छन्? यसको उत्तर रहेको छ, दिगो विकासका 17वटा लक्ष्यहरू छन्। अब प्रश्न नम्बर 4 मा रहेको छ, भविष्यको पुस्ताको बाँच्ने आधार नखलबलाई वर्तमानका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो, यो कसको भनाइ हो? प्रश्न नम्बर 4 को उत्तर रहेको छ, भविष्यको पुस्ताको बाँच्ने आधार नखलबलाई वर्तमानका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो, यो World Commission on Environment and Development 1987 को प्रतिवेदन our common फ्युचरको भनाइ हो भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब प्रश्न नम्बर 5 मा हेरौँ, दिगो विकासका प्रमुख 3 आयामको सूची बनाउनुहोस् भनेको छ है। प्रश्न नम्बर 5 को उत्तर रहेको छ, दिगो विकासका प्रमुख 3 आयाम यस प्रकार छन्। 1 मा आर्थिक आयाम, 2 मा सामाजिक आयाम र 3 मा सांस्कृतिक आयाम है। यसरी हामीहरूले अति छोटो उत्तरात्मक प्रश्नहरू, जसमा 5वटा प्रश्नहरूको उत्तर हेऱ्यौँ। अब छोटो उत्तरात्मक प्रश्नहरूलाई हेरौँ, जसमा प्रश्न नम्बर 1 मा भनेको छ, दिगो विकासको अर्थ उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, भावी पिँढीका माग र आवश्यकतालाई हानि नपुर्याउने, वातावरण मैत्री हुने र लामो समयसम्म टिकाउ हुने विकासलाई दिगो विकास भनिन्छ। दिगो विकास विकासको नयाँ अवधारणा होइन, यो त वर्तमान र भावी पुस्ताको सम्बन्धलाई स्थापित गर्न तयार भएको विकासको पछिल्लो अवधारणा हो। वास्तवमा पृथ्वीमा उपलब्ध प्राकृतिक साधन र स्रोतलाई सावा मान्ने हो भने तिनीहरूको समुचित संरक्षण गर्दै त्यसबाट प्राप्त ब्याज मात्र खाने अवधारणा नै दिगो विकासको मुख्य सोच हो। World Commission on Environment and Development 1987 को प्रतिवेदन our common future अनुसार भविष्यका पुस्ताको बाँच्ने आधार नखलबलाई वर्तमानका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भनेर कुनै एकको भनाइ लेख्न सक्नुहुन्छ तपाईँहरूले। कुनै एक विद्वानको भनाइ लेख्दा पनि हुन्छ दिगो विकासको अर्थ उल्लेख गर्नुहोस् भन्ने प्रश्नमा। अब प्रश्न नम्बर 2 मा हेरौँ, शताब्दी विकास लक्ष्य भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ, सन् 2000 को सेप्टेम्बरमा गरिएको घोषणापत्रमा अविकसित तथा विकासोन्मुख देशहरूमा विकास गर्ने उद्देश्यले तयार गरिएको लक्ष्यलाई शताब्दी विकास लक्ष्य भनिन्छ। 100 वर्षसम्म अल्पविकसित तथा विकासोन्मुख देशलाई सहयोग गरी विकसित देश तयार गर्ने उद्देश्यले तयार पारिएको रणनीति नै शताब्दी विकास लक्ष्य हो। अब प्रश्न नम्बर 3 मा हेरौँ, दिगो विकासका सिद्धान्तहरू के के हुन् भनेको छ। यसको उत्तर रहेको छ, दिगो विकासका सिद्धान्तहरू यस प्रकार छन्। 1 मा रहेको छ, प्राकृतिक प्रणालीलाई धान्न सक्ने क्षमतामा पृथ्वीको स्याहार र वातावरणको संरक्षण। त्यस्तै 2 मा रहेको छ, दिगो समाज विकासका लागि सन्तुलित आहार, स्तरीय स्वास्थ्य, शिक्षा एवं रोजगारका अवसर। त्यस्तै 3 मा रहेको छ, जैविक विविधताको संरक्षण। 4 मा रहेको छ, जनसङ्ख्याको आकारमा सुनिश्चितता प्रदान र प्रति व्यक्ति आयमा वृद्धि। त्यस्तै 5 मा रहेको छ, वृद्धि भएको आयमा समान रूपले सेवा लिन सक्ने क्षमताको विकास। त्यस्तै 6 मा रहेको छ, सांस्कृतिक सम्पदाको संरक्षण। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ, सबैका लागि शिक्षाका प्रमुख चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 4 को उत्तर रहेको छ, सबैका लागि शिक्षाका प्रमुख चुनौतीहरू यस प्रकार छन्, जसमा 1 नम्बरमा रहेको छ, प्रारम्भिक बाल विकास, पूर्व प्राथमिक शिक्षाको अभाव हुनु। 2 मा रहेको छ स्तरयुक्त निशुल्क र अनिवार्य प्राथमिक शिक्षामा पहुँच नहुनु। 3 मा रहेको छ उपयुक्त सिकाइ र जीवनोपयोगी सिपहरूमा न्याय नहुनु। 4 मा प्रौढहरूका लागि साक्षरतामा सुधार हुन नसक्नु र निरक्षर दर घटाउन नसक्नु। त्यस्तै 5 मा रहेको छ लैङ्गिक र सामाजिक असमानताको अन्त्य नहुनु। 6 मा रहेको छ मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा सुनिश्चित गर्नमा कठिनाई उत्पन्न हुनु। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ दिगो विकासका पक्षहरू के के हुन् भनेको छ। यसको उत्तर रहेको छ दिगो विकासका पक्षहरूमा वातावरणीय पक्ष, आर्थिक पक्ष, सामाजिक पक्ष र सांस्कृतिक पक्षहरू आदि हुन् दिगो विकासका पक्षहरू। यी चारवटा पक्षहरूले दिगो विकासलाई तीव्रता दिने गर्दछन्। वातावरणमा परेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गरी दिगो विकास गर्न सकिन्छ। प्राकृतिक स्रोत समुचित उपयोग गरी दिगो आर्थिक विकास र समतामूलक तथा मानिसको कल्याण हित गरी सामाजिक सांस्कृतिक विकास गर्न सकिन्छ। अब प्रश्न नम्बर 6 मा हेरौँ। दिगो विकासका कुनै चारवटा महत्त्व लेख्नुहोस् भनेको छ है। प्रश्न नम्बर 6 को उत्तर रहेको छ दिगो विकासका महत्त्वहरू यस प्रकार छन्। 1 मा रहेको छ वातावरणको संरक्षण। दिगो विकासको मुख्य उद्देश्य वातावरणको संरक्षण र यसको दीर्घकालीन सुरक्षा गर्नु हो। 2 मा रहेको छ विकासमा जोड। दिगो विकासको अवधारणाले सन्तुलित विकासमा जोड दिने गर्दछ। यसले दीर्घकालीन अवधारणा मार्फत विकासका पूर्वाधारको निर्माण गर्नुपर्ने कुरालाई व्याख्या गर्दछ। 3 मा रहेको छ स्रोतमाथिको अधिकारमा जोड। दिगो विकासले हरेक तह र तब्काका जनताहरूको उनीहरूसँग विद्यमान प्राकृतिक साधनमाथि पहिले अधिकारलाई पक्षपोषण गर्दछ। अब 4 मा रहेको छ वातावरणीय स्रोतमा भावी पिँढीको अधिकार। दिगो विकासको अवधारणाले वर्तमान मानवले स्रोतहरूको जथाभावी प्रयोग गर्ने, विनाश वा दुरुपयोग गर्ने कुरालाई आलोचना गर्दछ। यी थिए दिगो विकासका चारवटा महत्त्व: वातावरणको संरक्षण, विकासमा जोड, स्रोतमाथिको अधिकारमा जोड, वातावरणीय स्रोतमा भावी पिँढीको अधिकार। यसरी हामीहरूले 6वटा छोटो उत्तरात्मक प्रश्नहरू हेऱ्यौँ। अब लामा उत्तरात्मक प्रश्नहरूमा हेरौँ, जसमा लामो उत्तरात्मक प्रश्नको 1 नम्बर प्रश्नमा रहेको छ दिगो विकास भनेको के हो, वातावरण र दिगो विकास बीचको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 1 को उत्तरलाई हेरौँ। भावी पिँढीका माग र आवश्यकतालाई हानि नपुर्याउने, वातावरण मैत्री हुने र लामो समयसम्म टिकाउ हुने विकासलाई दिगो विकास भनिन्छ। वास्तवमा पृथ्वीमा उपलब्ध प्राकृतिक साधन र स्रोतलाई सावा मान्ने हो भने तिनीहरूको समुचित संरक्षण गर्दै त्यसबाट प्राप्त ब्याज मात्र खाने अवधारणा नै दिगो विकासको मुख्य सोच हो। हामीले कुनै पनि कार्य गर्दा दिगो विकासको अवधारणालाई ख्याल राख्नुपर्छ। हामीले वातावरण विपरीत हुने, वातावरणलाई हानि हुने कार्य गर्नु हुँदैन। वातावरण र दिगो विकासबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। उदाहरणका लागि हामीले गाउँमा मोटर बाटो खन्दा वातावरणलाई हानि नोक्सानी पुर्याइयो भने त्यसबाट दिगो विकास सम्भव हुँदैन। दिगो विकासको मुख्य उद्देश्य वातावरणको संरक्षण र यसको दीर्घकालीन सुरक्षा गर्नु हो। विकासका पूर्वाधारको निर्माण गर्दा वन जङ्गल, खनिज, जमिन, वायु, नदी आदिको सुरक्षा गर्नुपर्दछ भन्ने धारणाले पर्यावरणीय दिगोपनामा जोड दिने गर्दछ। दिगो विकास दीर्घकालीन विकासको एक मुख्य अवधारणा हो, जसले वातावरणको संरक्षण, विकास तथा जैविक कारक तत्त्वहरूको सम्पूर्णतामा जोड दिने गर्दछ। यदि विकासलाई दिगो बनाउन सकियो भने वातावरण संरक्षण हुन्छ र वातावरण संरक्षण भयो भने दिगो विकासको अवधारणा सार्थक बन्छ। समग्रमा भन्नुपर्दा स्वच्छ वातावरण निर्माण गर्न दिगो विकासको नै आवश्यकता हुन्छ। हामीले प्राकृतिक वातावरण र पारिस्थितिक प्रणालीमा विकास कार्य गर्दा कुनै नकारात्मक असर पारिएन भने त्यसलाई दिगो विकास मान्न सकिन्छ। विकास कार्य गर्न वातावरण अनिवार्य आवश्यक हुन्छ। वातावरणको संरक्षण बिना दिगो विकास सम्भव हुँदैन। त्यसैले वातावरण र दिगो विकासबीच अन्योन्याश्रित सम्बन्ध रहेको कुरा प्रष्ट हुन्छ। वातावरण र दिगो विकास एक आपसमा अन्तर्सम्बन्धित छन्। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा भनेको छ दिगो विकासका लक्ष्यहरू उल्लेख गर्दै नेपालको सन्दर्भमा दिगो विकासबारे गरिएका प्रयासहरू उल्लेख गर्नुहोस् भनेको छ। यहाँ 17वटा लक्ष्यहरू उल्लेख गरिएको छ। तपाईँहरूले यिनी 17वटा लक्ष्यहरू लेख्नुपर्ने हुन्छ र दिगो विकासबारे गरिएका प्रयासहरू पनि लेख्नुपर्ने हुन्छ। यहाँ मैले तपाईँहरूलाई दिगो विकासका लक्ष्यहरूलाई छोटो छोटो बनाएर यहाँ लेखिदिएको छु। तपाईँहरूले यसबाट लेख्न सक्नुहुन्छ, जसमा दिगो विकासका 17वटा लक्ष्यहरू लेखिएको छ। यहाँ 1 नम्बरमा रहेको छ सबै ठाउँबाट सबै किसिमका गरिबीको अन्त्य गर्ने, 2मा भोकमरीको अन्त्य गर्ने, 3मा सबै उमेर समूहका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवनस्तर प्रवर्धन गर्ने, 4मा सबैलाई समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने, 5मा लैङ्गिक समानता हासिल गर्ने, 6मा सबैका लागि स्वच्छ पानीको सुनिश्चितता गर्ने, 7मा ऊर्जामा पहुँचको सुनिश्चितता गर्ने, 8मा दिगो आर्थिक वृद्धि, रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने, 9मा पूर्वाधार तथा दिगो औद्योगिकरणको प्रवर्धन गर्ने, 10मा मुलुकभित्र तथा मुलुकहरू बीचको असमानता हटाउने, 11मा मानव बसोबासलाई समावेशी, सुरक्षित र दिगो बनाउने, 12मा उपभोग र उत्पादन प्रणाली सुनिश्चित गर्ने, 13मा जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्ने, 14मा महासागर, समुद्र र समुद्री स्रोतको दिगो प्रयोग तथा संरक्षण गर्ने, 15मा पर्यावरणको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगको प्रवर्धन गर्ने, 16मा जवाफदेही, न्याय तथा शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, 17मा विश्वव्यापी साझेदारी सशक्त बनाउने। यहाँ मैले दिगो विकासका 17वटा लक्ष्यहरूलाई छोटो छोटो बनाएर लेखिदिएको छु। तपाईँहरूले यहाँबाट 17वटा लक्ष्यहरू लेख्नुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा दिगो विकासबारे गरिएका प्रयासहरूलाई हेरौँ, जसमा 1 नम्बरमा रहेको छ पारिस्थितिकीय प्रणालीको संरक्षण। वन सम्पदा, जल, माटोको संरक्षण र एकीकृत व्यवस्थापनद्वारा पारिस्थितिकीय संरक्षण हुन सक्दछ। त्यस्तै 2मा रहेको छ मध्यवर्ती क्षेत्रका व्यवस्थापन। नेपालमा 9वटा राष्ट्रिय निकुञ्ज, 3वटा वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष र 3वटा संरक्षण क्षेत्र गरी 16वटा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्र स्थापना गरी मध्यवर्ती क्षेत्रका व्यवस्थापन गरिएको छ। त्यस्तै 3मा रहेको छ रैथाने प्रजातिको संरक्षण। स्थानीय जातका प्राणी तथा वनस्पतिको संरक्षण गर्न परम्परागत कृषि प्रणालीलाई प्रमुख आधार बनाउन सकिन्छ। त्यस्तै 4मा रहेको छ व्यापारिक प्रयोजनका लागि खोज। प्रकृतिमा पाइने जैविक स्रोतको पहिचान गरी तिनमा आनुवंशिक र जीव रसायनका स्रोतको खोजी गरी तिनको आर्थिक तथा व्यापारिक महत्त्व बढाउन सकिन्छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ दिगो विकासका लागि शिक्षाको महत्त्व उदाहरणसहित प्रस्ट्याउनुहोस् भनेको छ है। प्रश्न नम्बर 3 को उत्तर हेरौँ। दिगो विकासका लागि शिक्षा अति आवश्यक तत्त्व मानिन्छ। जनस्तरमा जनचेतनाको अभावका कारण जैविक विविधतालाई बुझ्ने क्षमता पनि रहेको पाइँदैन। नेपाल सरकारले दिगो विकासका लागि स्थानीय शिक्षाको चेतना अभिवृद्धि गर्नु र संरक्षित क्षेत्रको व्यवस्थापनमा उनीहरूलाई सहभागी बनाउनु अपरिहार्य ठानेको छ। दिगो विकासका लागि शिक्षाले निम्नानुसारको कार्य गर्दछ, जसमा 1मा रहेको छ दिगो विकासका लागि निर्दिष्ट 17वटा लक्ष्यहरूको गहन अध्ययन र विश्लेषण गर्ने कार्य शिक्षाले गर्छ। त्यस्तै 2मा रहेको छ उक्त लक्ष्यहरू पुरा गर्न आफूसँग भएको स्रोत साधन र समयको विश्लेषण गरी नीति तथा कार्यक्रम बनाउने। 3मा रहेको छ दिगो विकासका लागि सरकारी, निजी तथा गैर सरकारी निकाय तथा व्यक्तिको भूमिका स्पष्ट पारी कार्यान्वयन गर्न प्रतिबद्धता जनाउने। 4मा रहेको छ राजनैतिक दल, सरकार, निजी तथा गैर सरकारी निकाय तथा व्यक्तिको भूमिका स्पष्ट पारी लक्ष्य पुरा गर्न सक्रिय सहभागी बनाउन जिम्मेवार बनाउने। त्यस्तै 5मा रहेको छ दिगो विकासको लक्ष्य पुरा गर्न आवश्यक समस्या तथा चुनौतीका बारेमा समयमा सतर्क र सचेत रहने। त्यस्तै 6मा रहेको छ दिगो विकासको नीति कार्यक्रम शैक्षिक संस्था तथा स्थानीय निकाय मार्फत व्यापक र विस्तार गर्ने। यो थियो प्रश्न नम्बर 3 को उत्तर। अब प्रश्न नम्बर 4मा हेरौँ। प्रश्न नम्बर 4मा भनेको छ नेपालको सन्दर्भमा दिगो विकासको औचित्य मूल्याङ्कन गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 4 को उत्तरलाई हेरौँ। भावी पिँढीका आवश्यकता पुरा गर्न बाधा नपर्ने गरी वर्तमानको आवश्यकता पुरा गर्न गरिने विकास दिगो विकास हो। नेपाल गरिब मुलुक भएकाले आफ्नै आन्तरिक स्रोत र साधनको परिचालनबाट मात्र जैविक विविधताको संरक्षण निकै जटिल हुने देखिन्छ। नेपालको सन्दर्भमा दशौं योजनाले पनि दिगो स्रोत व्यवस्था एवं दिगो आर्थिक विकासको अवधारणालाई आत्मसात गरेको छ। दिगो विकासका सन्दर्भमा नेपालमा यसलाई पूर्ण रूपमा महत्त्व दिएको पाइँदैन। नेपालमा दिगो विकास कार्यलाई त्यति महत्त्व दिइएको छैन। विकास निर्माणका कार्यहरू अन्धाधुन्द रूपमा भइरहेको छ। सडक निर्माणका कार्यहरू गर्दा वन विनाश तथा पानीका मुहानहरू मासिनुका साथै पहिरोको समस्या पनि निम्तिएका छन्। दिगो विकास सम्बन्धी थुप्रै नीतिहरू बने तापनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। दिगो विकास हासिल गर्ने मुलुकको लक्ष्यले अपेक्षित उपलब्धि हासिल गर्न सकेको पाइँदैन।
केही नीतिगत र संरचनागत उपलब्धि हासिल भए पनि आर्थिक वृद्धिलाई उच्च बनाउने र वातावरणको विनाशको दर घटाउने जस्ता लक्ष्यहरू व्यवहारमा उतार्ने कार्यमा सन्तोषजनक प्रगति हासिल भएको देखिँदैन। विद्वान र विश्लेषकहरूले दिगो विकासको नेपाली प्रयत्नमा प्रतिबद्धताको कमी रहेको र दीर्घकालीन सोचबिना हचुवाको भरमा निर्णय लिने र काम गर्ने प्रवृत्ति हाबी रहेको कुरा औँल्याउने गरेका छन्। यो थियो प्रश्न नम्बर 4 को उत्तर। अब प्रश्न नम्बर 5 मा हेरौँ, प्रकृतिको भारवहन क्षमताको चर्चा गर्नुहोस् भनेको छ है। प्रश्न नम्बर 5 को उत्तरलाई हेरौँ। प्रकृतिको भारवहन क्षमता भन्नाले पृथ्वीले धान्न सक्ने क्षमता भन्ने बुझिन्छ। मानिसको गाँस बास कपासको आवश्यकतासँग प्रत्यक्ष जोडिएका प्राकृतिक स्रोतहरूमा जमिन, वन जङ्गल, जीवजन्तुहरू, हावा, पानी र खनिज पदार्थहरू हुन्। मानिसलाई आफ्नो जीवनलाई निरन्तरता दिन शुद्ध हावा, पानी, गाँस बासको निरन्तर आवश्यकता पर्दछ। प्राकृतिक स्रोतको अधिक दोहन गर्नु हुँदैन। पृथ्वीमा अधिक जनसङ्ख्या वृद्धि, प्रदूषण, प्राकृतिक स्रोत साधनको अत्यधिक दोहन भएमा प्रकृतिको भारवहन क्षमतामा असन्तुलन आई मानिस तथा सम्पूर्ण प्राणीको अस्तित्व नै सङ्कटमा पर्छ। तसर्थ पृथ्वीको भारवहन क्षमतामा सन्तुलन ल्याउन जनसङ्ख्या व्यवस्थापनका साथै प्राकृतिक स्रोतको उचित प्रयोग गर्नुपर्छ। यी स्रोतहरू पर्याप्त भए तापनि यिनीहरूको अनियन्त्रित परिचालन भयो भने भोलिको दिनमा यिनीहरूको उपलब्धतामा कमी आउन सक्छ, जसका कारण मानव जीवन सङ्कटमा पर्न सक्दछ। त्यसैले पृथ्वीको भारवहन क्षमतामा ध्यान दिनु अति आवश्यक छ। यसरी हामीहरूले एकाइ दुईका सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर हेऱ्यौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। धन्यवाद।